भने हामी दिवा सर पहिला अब अध्ययन गर्ने, अवलोकन गर्ने, त्यसपछि कार्यक्रम बनाउने है।
कोशीको कटानलाई कसरी रोक्ने भनेर हामीले चाहिँ नि सर्वे सुरु गरे हो। त्यो बेला चाहिँ नि एउटा लाइन मेन्टेन गर्नुपर्छ, जहाँबाट खोला बगिरहेछ त्यो एउटा लाइन मेन्टेन गर्दाखेरि हामीले माथिदेखि सुरु गऱ्यौँ। फेरि अब हामी त उतैबाट जान सक्छौँ, यो ढुङ्गा छुँदै नछोए पनि हामीलाई केही फरक पर्दैन होइन। जहाँ छ आस्थाको कुरा हो, चलाउनु पनि हुँदैन।
जस्तै त्यो उतापट्टिको छ नि ढुङ्गाहरू, तिनीहरूलाई पछाएर उतापट्टि
हामी उतैबाट उता पुग्छ, हामीलाई 20 मिटर चाहिने हो, उतापट्टि 20 मिटर पुगिहाल्छ। भावनाले हामीले यसलाई के गरिरहनु पर्ने नै छैन, किनभने यो त आफ्नो आस्थाको कुरा किन चलाउने हामीले हामी यतिकै राखेर हामी उतापट्टिबाट हामी चाहिँ नि लिएर जान्छौँ।
समाचार उता पनि आयो है
त्यो भावनाले यसको त्यति विवाद हुनुपर्ने कुरा केही देख्दिनँ म।
अर्को नि सर, जस्तै त्यसलाई उतापट्टि 20 मिटर यतापट्टिको पनि बहाव क्षेत्र, यता त जति पनि एरिया छ नि त हामीले
हजुर, त्यो हामीले किन यता नहेरिसके हुनाले मैले बोल्न मिल्दैन नहेरिकन त। तर हामीले अहिलेको लागि चाहिँ किनभने उता बगान पनि धेरै छ, पानीको भल्युम पनि उतापट्टि बढी छ, यता कम भावनाले अब हामीलाई 3 मिटर डेप्थ हामीले मेन्टेन गर्नुपर्ने भावनाले सकेसम्म चाहिँ हामी उताबाट गर्छौँ।
एकदम हेभी छ।
पछि अध्ययन गरेर यो पनि मिल्छ भने त्यो पनि हामी मिलाउँला, त्यो किसिमले हामी अगाडि बढ्न सक्छौँ।
अब अहिलेलाई भनेको अब यो उतैबाट भ्याउँछ भने चाहिँ फुटाउनु पर्ने समस्या त फुटाउनै पर्ने जरुरत त रहेनछ नि त।
केही छैन, कहिले पनि त्यो फुटाउनु पर्ने भन्ने कुरा कहिले पनि आएको होइन यताबाट, होइन। यो कहाँबाट आयो किन आयो यो पनि एक किसिमको विषय नै हो भनेर छोडिदिउँ। जहाँ छ ती हुन्छ, त्यति नै राखौँ, हामी उताबाट गर्छौँ। यसको लागि हामी विवादमा हामी नपरौँ होला।
त्यहाँसम्म जाने गरी बाटो बनाइदियो हुन्छ होला नि।
हामी च्यानल डिग गर्ने हो हामीले चाहिँ नि, किनभने कोशी चाहिँ नि बग्दै गएर अब हामीले हेरेनौँ भने त त्यो सप्तरी पुग्छ होइन, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो पहिला, त्यो हो मेन फोकस त। यो भनेको त अब यो पछि आउने कुरा हो, त्यो बेला हामी नछुने, हामी उतैपट्टिबाट जाने भनेपछि यसको विवादै भएन, त्यति नै हो।
सकियो।
सरको नाम र डिजाइनेसन भनिदिनु।
म विपुल राज पाण्डे, म डोरवे इन्टरनेसनलको अध्यक्ष हुँ।
नेपालकै प्राचीन सम्पदा, नेपालको आदिम प्राचीन इतिहास किराँतकालीन सभ्यतासँग महत्त्वपूर्ण अर्थ राख्ने महत्त्व बोकेको यस खुवालुङमा उपस्थित हुनुभएका सम्पूर्ण मानवज्यूहरूलाई म किराँत र यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट र म व्यक्तिगत महासचिव जनक राईको तर्फबाट यहाँलाई सुरुमै हार्दिक स्वागत अभिवादन प्रकट गर्दै आज जो यहाँ हामी भेला भएका छौँ, प्रदेश सरकारका माननीय मुख्यमन्त्री शेरधन राईज्यू लगायत यहाँ हामी सहभागी भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्दै यो अनौपचारिक कार्यक्रममा म आसन ग्रहण गरिदिनु हुनको लागि आजका यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र खादा लगाइदिनु हुनु पनि म आयोजकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै म हार्दिक आभार धन्यवाद प्रकट गर्दै म आसन ग्रहण क्रमलाई पनि एकदम छोटोमा राख्छु। यस नम्बर 1 प्रदेश सरकारका आन्तरिक मामला मन्त्री माननीय हिक्मत कार्कीज्यू आउनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र माननीयज्यूहरू विमल कार्की त्यस्तै अम्बिका थापा आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै किराँत राई यायोक्खाका निवर्तमान अध्यक्ष, वर्तमान सल्लाहकार, धरान उपमहानगरपालिकाका मेयर तिलक राईजी हुनुहुन्छ। म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रदेश योजना आयोगका उपाध्यक्ष सुबोध कुमार प्याकुरेल हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो समयलाई पनि ध्यानमा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मानवज्यूहरूलाई म एकमुष्टमा हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै यहाँ आउनुभएका किराँत यायोक्खा केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, किराँत यायोक्खा अन्तर्गतका धनकुटा, उदयपुर, सुनसरी, भोजपुरका जिल्ला कार्य समितिका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, विभिन्न भातृ संस्थाका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, खुवालुङ बचाउ सङ्घर्ष समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, र विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मीहरू लगायत सम्पूर्ण संस्कृति प्रेमी सबै दाजुभाइहरूलाई एकमुष्टमा म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा चाहिँ नेपालमा मात्र होइन विश्वमा यो खुवालुङको बारेमा चर्चा परिचर्चा चलिरहेको छ। यो महत्त्वपूर्ण सांस्कृतिक स्थल खुवालुङको बारेमा आज हामी जसरी यहाँ नेपाल सरकारका प्रदेश सरकारका जिम्मेवार व्यक्ति प्रमुखज्यूहरू र किराँत राई यायोक्खाको अध्यक्ष दिवस राईज्यूको नेतृत्वमा हामी यहाँ सबै भेला भएका छौँ। आज यहाँ सबैलाई जिज्ञासा छ र केही कुराहरू चाहिँ आज मुख्यमन्त्रीज्यूबाट सुन्न चाहिराख्नु भएको छ र केही प्राविधिकहरूज्यूबाट हामी छोटो कुरा राख्नेछौँ। र त्यही क्रममा म किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ यो खुवालुङको विषयमा अथवा आजको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै स्वागत गरिदिनु हुनको लागि म किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिका केन्द्रीय अध्यक्ष आदरणीय दिवस राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पानी आएन।
हेलो, धन्यवाद महासचिवज्यू। यो आजको कार्यक्रम किराँत राई यायोक्खा केन्द्रीय समिति र प्रदेश 1 को प्रदेश सरकारको संयुक्त टोलीले यो जुन खुवालुङ हामीले अध्ययन भ्रमण अथवा अवलोकन भ्रमण गरिरहेका छौँ, यो कार्यक्रममा पाल्नुभएका प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, त्यस्तै प्रदेश सरकारका माननीय आन्तरिक मामिला मन्त्रीज्यू, मान्यज्यूहरू, मुख्यमन्त्रीज्यूको सल्लाहकारज्यू, यो विज्ञ टिमका विज्ञज्यूहरू, त्यस्तै योजना आयोगका प्रमुखज्यू, हाम्रो किराँत राई यायोक्खाका निवर्तमान अध्यक्ष सल्लाहकार धरान उपमहानगरपालिकाका मेयरज्यू, किराँत राई यायोक्खाका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका महानुभावहरू र समग्र यो ठाउँमा आउनुभएका पत्रकार अन्य महानुभावहरू सबैलाई म किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक सेवा अभिवादन र स्वागत गर्न चाहन्छु। हामी आज यो खुवालुङको स्थलगत भ्रमण गरिरहेका छौँ। खुवालुङको विषयमा हामी सबै, मलाई लाग्छ यति बेला सबै जानकार भइसक्यौँ जस्तो लाग्छ। र यसको विषयमा धेरै कन्फ्युजनहरू थियो, यद्यपि हामी चाहिँ कन्फ्युजन थिएनौँ, किनभने हामी किराँत राई समुदायका सन्ततिहरू जसले आफ्नो सांस्कृतिक धार्मिक संस्कारगत हरेक कार्यमा, हाम्रो पितृकार्यहरूमा, हाम्रो नछिङ बिजुवा धामीहरूले मुन्दुम फलाक्दाखेरि हरेकचोटि यो खुवालुङको नाम भाग्ने गर्दछ। खुवालुङलाई पूजा गरेर अथवा सम्झेर मात्रै आफ्नो पिता पुर्खाहरूलाई चाहिँ नै उहाँहरूले भाग्ने गर्दछन्। मृत्यु संस्कार गर्दाखेरि वा पितृकार्य जति बेला पनि हामीले संस्कार हाम्रो सांस्कृतिक कुराहरू गर्दाखेरि त्यो मुन्दुममा वर्णन गरिने मुख्य हाम्रो किराँतीहरूको आस्थाको मूल थल हो यो खुवालुङ। र यो खुवालुङ भनेको चाहिँ किराँतीहरूको यो भूमिमा जति बेला जहाँ हामी छौँ यो भूमिमा कहिले आयौँ होला त, मानव सभ्यताको विकासक्रमसँगै यो भूमिमा बसेका किराँतीहरू कहिले यसरी छरिएर स्थापित भयो होला त भन्दाखेरि त्यसको सबैभन्दा प्रारम्भ बिन्दु अथवा त्यसको पहिलो पाइला राख्ने खुड्किलोको रूपमा त्यो सभ्यता, त्यो संस्कृति, त्यो इतिहासको पहिलो पाइला, प्रारम्भको पहिलो पाइला यही खुवालुङलाई जनाइन्छ।
यो एउटा क्यामेरा तपाईँ बोकिदिनुहुन्छ, यो माथिल्लो चाहिँ अध्यक्षको समाइदिनु, घरिघरि फोटो खिच्नु अध्यक्षकै हो कि।
यहीँबाट हाम्रो पुर्खाहरू चाहिँ विस्तार भएर अहिलेका कोही अरुण, दुधकोशी, तमुर हुँदै अहिलेको भूभागहरूमा हाम्रा पुर्खाहरू चाहिँ आएर बसोबास गरेको भन्ने त्यो हाम्रो मुन्दुमी वर्णन, हाम्रो इतिहास, हाम्रो सभ्यता, संस्कृति सबैले त्यसरी पुकार्दछ।
यो महासचिव, यो महासचिवको मेरो गएपछि मेरोबाट पनि खिच्नु पऱ्यो भने।
यो हिसाबले त्यति बेला जसरी वेदको कुरा होला, अन्य चाहिँ नि बाइबलको कुरा होला, कुरानको कुरा होला, यो त एस्थेटिक कुरा हो, मान्यता र विश्वासको कुरा हो। जसरी वेदमा पनि विभिन्न एउटा एस्थेटिक कुराहरू गरिन्छ नि, मूल्य मान्यताको आस्था र विश्वासको कुराहरू वर्णन हुन्छ नि वेदहरूमा, रामायण महाभारतहरूमा, त्यसरी नै किराँतीहरूले विश्वास गर्ने यहाँनिर चाहिँ मिथकहरूसँग जोडिन्छ यो खुवालुङ। जति बेला हाम्रो पुर्खाहरू चाहिँ सुरुमा यो एउटा माइग्रेट हुँदै आउने क्रम र अहिलेको भूभागमा प्रवेश गर्ने बेलामा यहाँ आइपुग्दाखेरि ती दाजुभाइहरू जसरी यहाँ आइपुगे, यहाँ आउँदाखेरि यो खुवालुङबाट अगाडि बढ्न सकेनन् अथवा यहाँ ठुल्ठुलो ज्वार भाटासहितको आधीबेरी अथवा नदीहरूको बढेर छालसहितको बहावहरू आएको थियो। त्यो बहावहरूलाई रोकेर आफू चाहिँ शान्त भएको बेला यो तरेर जसरी नदीको किनारहरू पछ्याउँदै जानु पर्थ्यो त्यति बेला उहाँहरूले सकेनन्। नसकिसकेपछि त्यहाँ चाहिँ नि उहाँहरूले खुवालुङ भाकेर यसको पूजा गरेर त्यसलाई चाहिँ बल मागेर उहाँहरूले त्यसको चाहिँ सबै पूजा गरिसकेपछि उहाँहरूले चाहिँ यहाँबाट जान सहज भयो भन्ने मिथकहरू जोडिन्छ।
र त्यहाँनिर चाहिँ उहाँहरूले यहाँ जुरेली चराको भोग दिएको कुराहरूदेखि लिएर जे होस्, हामीले पितृ कार्य गर्दाखेरि आउँदाखेरि जति पनि हामीले पूजा गर्छौँ नि, हामीले मूल्य मान्यताको हिसाबले जसरी पितृ पूजा गर्दा तीन चुलामा हामी भाले काटेर पुर्खाहरूलाई हामी पुकार्छौँ, त्यसरी नै चराको पूजा गरेर चाहिँ नि यहाँनिर खुवालुङलाई भाकिसकेपछि उहाँहरूले बाटो पाउनुभयो। त्यो बाटो खुल्ला भइसकेपछि अथवा आउन योग्य भयो अथवा शान्त भयो नदी, त्यो हिसाबले उहाँहरूले तरेर चाहिँ आउनुभयो र अहिलेको तिनवटा नदीहरू पछ्याउँदै अहिलेको किराँतीहरू विस्तार भएको मिथकहरू पाइन्छ। र हाम्रो मुन्दुङले पनि त्यही कुराको वर्णन गर्छ र त्यही हिसाबले अहिले हरेकका घरमा चाहिँ हामीले पितृ कार्य गर्दाखेरि, हाम्रो संस्कारगत कार्यहरू गर्दाखेरि शक्ति मान्ने, बल माग्ने ठाउँ नै यो खुवालुङ हो। उहाँहरूले आफ्नो पिता पुर्खालाई सम्झिँदा, आफ्नो एन्सेस्टरहरूलाई भाग्दाखेरि उहाँ यही खुवालुङलाई भाग्ने हो। त्यसपछि बल शक्ति मागेपछि उहाँले शक्ति आर्जन गरेपछि अब म आफ्नो कृषि कार्यमा होस् वा आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउने कुरा, आफ्नो सभ्यता संस्कृतिलाई चलाउने कुरामा म सफल हुन्छु भन्ने कामनासहित उहाँहरूले यसको चाहिँ पूजा गर्ने गर्नुहुन्छ अथवा त्यसलाई मान्ने, त्यसलाई चाहिँ एउटा नतमस्तक भएर त्यसको चाहिँ प्रे गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। त्यो हिसाबले त्यो मान्यता, त्यो खालको चाहिँ हाम्रो चाहिँ एक खालको चाहिँ रिचुअल्सहरू हाम्रो चाहिँ त्यो भइआएको हुनाले पनि त्यो खालको परम्पराको मिथकसँग जोडिएको हाम्रो खुवालुङ हो। र यसलाई फुटाउने कुरा बिचमा अलिकति चर्चामा आयो। यो कुरा फुट्छ कि भन्ने कुरा चाहिँ जति बेला यहाँ यो जल यात्राको कुराहरू आएको थियो, अहिले मात्रै होइन, निकै वर्ष अगाडि नै जति बेला यो जलयात्राको प्रसङ्गहरू आएको थियो, यहाँ ढुङ्गाहरू चाहिँ नि हटाउनुपर्छ भन्ने कुराहरू आएको थियो। त्यति बेलादेखि नै संस्थागत हिसाबले चाहिँ हामी अवेर थियौँ। बेला बेलामा हाम्रो बिचमा चाहिँ छलफल बहसहरू हुन्थ्यो, यसको विषयमा धेरै छलफलहरू भएको छन् वर्षौँ अगाडिदेखि नै। तर के हो भने त्यसलाई व्यवहारिक र त्यसलाई वस्तुगत हिसाबले अब यसलाई फुटाइन्छ भन्ने कुनै पनि कार्ययोजना ठोस रूपमा आइसकेको थिएन। त्यो कारणले हामीले पनि यसरी एकदमै हस्तक्षेपकारी हिसाबले आउनुपर्ने स्थिति थिएन। यो फुट्दैन होला, किनभने फुट्ने खालको स्थिति होइन। हाम्रो यत्रो मूल मान्यता आस्थाको धरोहरहरू यो त सिङ्गो हामी किराँतीहरूको मात्रै होइन, सिङ्गो नेपाल राष्ट्रको एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा यो चाहिँ अब स्थापित हुनुपर्छ। सबै जाति भाषा संस्कृतिहरूको उनीहरूका सांस्कृतिक धरोहरहरू नेपालको राष्ट्रिय धरोहरहरू हो, राष्ट्रिय संस्कृतिहरू हो। त्यसो भएको हुनाले त्यसलाई राष्ट्रिय एउटा धरोहरको रूपमा विकास गरेर जाउँ, त्यसलाई पर्यटनको विकासको हिसाबले होस् वा सांस्कृतिक एउटा चाहिँ धार्मिक पर्यटनको हिसाबले होस् वा सांस्कृतिक धार्मिक आस्थाको मूल केन्द्रको रूपमा होस्, त्यो देशको राष्ट्रिय एउटा विकासको मूल प्रवाहमा प्रवाहीकरण गर्नुपर्छ भन्ने हामीले मान्यता राख्थ्यौँ। त्यो हिसाबले हामी कन्फिडेन्टली यो कुरा चाहिँ अब यस्तो हुन्छ भन्ने हामीलाई लागेको थिएन। तर पछिल्लो चरणमा जब यहाँ चाहिँ यो फुटाउने योजना भइरहेछ भन्ने कुरा आइसकेपछि चाहिँ हामीले अस्ति कार्तिकमै म सहित हाम्रो निवर्तमान अध्यक्षज्यू लगायत हामी केन्द्रीय पदाधिकारीहरूको भिजिट भयो कार्तिकमा यहाँ। त्यसपछि यहाँ एउटा एक दुई चरणमा छलफलहरू पनि चल्यो। छलफल चलिसकेपछि यहाँ स्थानीय युवा साथीहरूदेखि लिएर विभिन्न यहाँको मुख्य यसको सराउन्डिङ एरिया भनेको चाहिँ किराँतीहरूको 4 जिल्ला हो, भनेको सुनसरी, भोजपुर, धनकुटा र उदयपुर। यो हिसाबले यसको सराउन्डिङ जिल्लाहरूको साथीहरू पनि रहने गरी यहाँ एउटा संरक्षण समिति बनाऊ। अब काठमाडौँमा बसेर संरक्षण समिति हुँदैन, यहाँ लोकल्ली यहाँ स्थानीय तहमै हुनुपर्छ भन्ने हामीले सरसल्लाह गरिसकेपछि अस्ति माघ 1 गते चाहिँ विधिवत रूपमा यहाँ आएर खुवालुङको पूजा गरेर हाम्रो यहाँ यहीँ बलरामजी हुनुहुन्छ, किराँत राई आयोगका सुनसरीका जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा यहाँ खुवालुङ संरक्षण समिति पनि गठन भयो माघ 1 गते। त्यो गठन भइसकेपछि त्यो संरक्षण समिति मार्फत र किराँत राई यायोक्खाले पनि बीचबीचमा हामीले समन्वय गरेर यसको खबरदारी गरिरहेको थियौँ र बीचमा यो फुट्न लाग्यो भन्ने अन्तिम चरणको कुरा आइसकेको खबर आएपछि उहाँहरू चाहिँ नि मुख्यमन्त्रीज्यूकोमा ध्यानाकर्षण गर्नु जानुभएको छ। त्यो हिसाबले मुख्यमन्त्रीज्यूको पहल कदमी उहाँले निकै इनिसिएसन लिनुभयो। त्यसपछि यसको गम्भीर्यतालाई उहाँले बुझेर यो रोक्नपर्छ भन्ने उहाँले पनि त्यो खालको निर्देशनहरू दिइसकेपछि यो खुवालुङ फुट्ने कुरा रोक्यो। हामीले त्यही कुरा मेसेज पायौँ र पछि मुख्यमन्त्रीज्यूसँग हामीले काठमाडौँमा भेटघाट गरिसकेपछि त्यो कुराको बिचमा हाम्रो एउटा समझदारी पनि भयो र अब यो खुवालुङ किराँत राई यायोक्खा र हामी प्रदेश सरकार संयुक्त रूपमा भिजिट गरेर यसको अब फुटाउने भन्दा पनि यसलाई अब संरक्षण गर्ने र थप विकास र प्रवर्धन कसरी गरेर जाने, यो एउटा हामी सबै यो क्षेत्रको किराँती गैर किराँती सबैको यो चाहिँ एउटा धार्मिक सांस्कृतिक एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा एउटा कसरी हब एरिया बनाउन सकिन्छ र यसको विकास र प्रवर्धन त्यो नीति योजना बनाउने गरी अब चाहिँ जानुपर्छ भन्ने कुरा भएको हुनाले आज मुख्यमन्त्री।
ज्यूले नै उहाँ आह्वान गर्नुभयो आजको दिनमा लु आउनुहोस् यहाँ चाहिँ भेटघाट गरेर लोकल्ली त्यहाँको स्थलगत विज्ञज्यूहरू सहितको अध्ययन गरेर उहाँहरूको पनि राय लिएर के गर्न सकिन्छ हामी त्यो तरिकाले जानुपर्छ भनेपछि उहाँको निमन्त्रणा पाइसकेपछि हामी यहाँ आज उपस्थित भएका छौँ। र यसको लागि म माननीय मुख्यमन्त्रीज्यूलाई एकदमै संस्थाको तर्फबाट र सिङ्गो समुदायको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी धन्यवाद सँगसँगै अबको हाम्रो अपेक्षा के हो भने खुवालुङ फुटाउने यो जुन एक खालको एकदमै आक्रोशित कुराहरू आयो बिचमा, यो कसरी फुट्छ, कसरी फुटाउने, कसले फुटाउने भन्ने कुराहरू आयो। एक ढङ्गले यसलाई चाहिँ जुन ढङ्गले आए पनि अब खुवालुङ फुट्दैन भन्ने कन्फिडेन्ट हामीमा छ र यो आजको दिनमा होइन, अब निरन्तर सदियौँ युग युगसम्म यो फुट्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यसको मतलब अब यसलाई यत्तिकै छोड्ने त्यो होइन। यत्रो विश्वास र आस्थाको धरोहर रहेछ देशमा। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा हेरौँ न, यस्ता सांस्कृतिक स्थलहरूलाई विशाल विशाल एउटा चाहिँ पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गरेर लाखौँ लाख पर्यटकहरू भ्याउने, दैनिक हजारौँले चाहिँ तपाईँको चाहिँ त्यहाँ दर्शन गर्ने ठाउँहरू बनाइएको छ भने यो त आफैमा यत्रो विशाल सप्तकोशीको बीच भागमा आफैमा यसको एस्थेटिक्स, यसको सौन्दर्यता हेर्नुहोस्, कति भयानक, कति भयावह, के भन्छ, कत्रो विशाल यसको सौन्दर्य छ। मतलब यत्रो विशाल नदीको बीचमा जो कोही सामान्य अवस्थामा चाहेर पनि त्यहाँ पुग्न र छुन सक्दैन होइन। यो आफैमा यसको सौन्दर्य हो। त्यो भनेको कसैले छुनु मात्रै त्यो भनेर छुन नसक्नु पनि त्यसको एउटा भयङ्कर त्यसको चाहिँ आफ्नो उसको एउटा सौन्दर्य हो। त्यो हिसाबले यसको प्राकृतिक सौन्दर्यसँगै यसलाई यही हिसाबले विकास गरेर जाने र यसको वरिपरिको ठाउँहरूलाई कसरी अब पर्यटकीय सांस्कृतिक स्थलको रूपमा विकास गरेर जान सकिन्छ र यहाँ दैनिक हजारौँ चाहिँ पर्यटकहरू, दर्शनार्थीहरू तीर्थ धामको रूपमा आउने यो कसरी जाने, अब चाहिँ यसको गुरु योजना बनाएर जाउँ। त्यो भने सिङ्गो प्रदेश एकै एउटा चाहिँ एउटा के आजभोलि यो एउटा छ नि गौरवको आयोजना भन्ने चलन छ नि, प्रदेश एकै एउटा गौरवको आयोजनाको रूपमा विकास गर्न सकिन्छ। मलाई लाग्छ यो ढुङ्गासँग अब लाखौँ लाख जनताहरूको आस्था जोडिन्छ र त्यसको चाहिँ त्योसँग त्यसको भावना जोडिन्छ। त्यसो भएको हुनाले त्यो लाखौँ जनताहरूलाई कसरी योसँग जोडेर अब यसलाई विकास गर्ने, अबको विकास योजनातर्फ अब जानुपर्छ भन्ने हाम्रो अपेक्षा पनि छ र मुख्यतः यो प्रदेश सरकारकै जिम्मेवारीमा होस् भन्ने हामी चाहन्छौँ। र माननीय मुख्यमन्त्रीज्यू, यहाँ चाहिँ माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका मान्यज्यूहरू, योजना आयोग लगायत विज्ञहरू सबै यहाँ हुनुभएको र यत्रो सारा चाहिँ यो प्रदेशवासी यहाँ चाहिँ मन लाग्छ विभिन्न प्रतिनिधिमूलक सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ, सबैको उपस्थिति भएको कारणले उहाँहरूको बिचमा आज मुख्यमन्त्रीज्यूले एउटा घोषणा गरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा पनि छ कि यसलाई अब कसरी विकास गरेर जाने, यसको योजना ठिक छ। योजनाविदहरू किराँत र यायोक्खा लगायत किराँतजन्य सङ्घ संस्थाहरू थुप्रै छौँ यहाँ, सबैलाई प्रतिनिधिमूलक राखेर हामी सबैको एउटा चाहिँ भावनालाई समेटेर यसको विकास र प्रवर्धन कसरी गरेर जाने त्यो खालको मोडलमा जाउँ। हामी त भन्छौँ, हामीले अलिकति केही खाकाहरू पनि प्रस्तुत गरेको छौँ। अब त्यो हाम्रा किराँती पुर्खाहरू जो यो खुवालुङ क्रस गरेर अहिलेको चाहिँ सभ्यतालाई चाहिँ स्थापित गर्न पुगे, ती हाम्रा पुर्खाहरूको अब विशाल प्रतिमाहरू यहाँ बनिनुपर्छ। यहाँ किराँतीहरूको आस्तिक उहाँहरूको सांस्कृतिक स्थलहरू हाम्रो तिनचुला वाबुकदेखि लिएर किराँती सौन्दर्य शास्त्रभित्र पर्ने वा मुन्दुमले भाग्ने त्यस्ता हाम्रा चाहिँ आस्थाको धरोहरहरू यहाँ खडा हुनुपर्छ। त्यो सँगसँगै अब त्यसलाई व्यवस्थापन गर्ने यहाँ चाहिँ बजारको व्यवस्था होला, त्यहाँ चाहिँ दर्शन तीर्थालुहरूलाई बस्ने ठाउँ, खाने ठाउँ अथवा चाहिँ होटलहरूको प्रवर्धन होला, अन्य अन्य विकासको रूपमा सँगसँगै ती कुराहरूलाई हामीले स्थापित गरेर गयौँ भने यसको वास्तविक प्रवर्धन गर्न सकिन्छ। र त्यसको म सँगसँगै हामी के चाहन्छौँ, हामीले सुरुदेखि भनिरहेछौँ जलयात्राको पनि भयङ्कर विकास हुनुपर्छ। अघि यहाँ विज्ञज्यूहरूसँग नि हामीले बसेर कुरा गऱ्यौँ। हामीले यहाँ अहिलेको यो 10 मिनटको मात्रै होइन, घन्टौँ कहाँसम्म हुनसक्छ यो जलयात्राले भेट्ने। भोलि जलयात्राको विकासको क्रमलाई पनि हामीले विस्तार गर्नै पर्छ। त्यसको लागि वैकल्पिक उपाय के के हुनसक्छ अघि विज्ञज्यूहरूले यहाँ भनिसक्नु भएको छ। हामी चाहन्छौँ यसको दुईपट्टिकै प्रवाहबाटै ठुल्ठुला जहाजहरू चलुन्, हाम्रो चाहना। त्यसको लागि अघि विज्ञज्यूहरूले भन्नुभएको छ यो पारीपट्टिको ठाउँमा जति पनि पर्याप्त ठाउँहरू पुग्छ भन्नुभएको छ। पारी होइन वारीबाट दुईपट्टिमै चलाउन सक्छौँ भने पनि त्यो खालको विस्तार गरेर लैजाउँ, तर खुवालुङलाई त्यसलाई नचलाइकन त्यसलाई यथास्थितिमा त्यसको जुन प्राकृतिक सौन्दर्य छ त्यही अवस्थामा त्यसलाई चाहिँ मान्ने गरी राखेर हामीले वैकल्पिक धाराहरूको व्यवस्था गरेर हामीले जलयात्रालाई सञ्चालन गरौँ। हाम्रो चाहना पनि यही छ। र अब जलयात्रा विकास गरेर यहाँ यत्तिकै छोड्ने होइन, मलाई लाग्छ यहाँको स्थानीय जनताहरू आज थुप्रै हुनुहुन्छ। यहाँको स्थानीय जनताहरूको मूल चाहिँ स्रोत।
को केन्द्रको रूपमा पनि भोलि त्यो विकास हुन्छ। यहाँ खुवालुङलाई हामीले चाहिँ पर्यटकीय एउटा सांस्कृतिक तीर्थस्थलको रूपमा प्रवर्धन गर्यौँ भने मलाई लाग्छ यहाँको जनता आजको अवस्थाबाट दशौं गुणा उहाँहरूको आर्थिक उन्नति माथि जानेछ। त्यो खालको परिस्थितिको पनि हामीले निर्माण गरौँ। त्यो खालको योजनाहरूसहित हामी यहाँ चाहिँ भोलि किराँतीहरूको मूल आस्थाको केन्द्र हाम्रो खुवालुङलाई प्रवर्धन गरौँ, त्यसको विकास गरौँ, त्यसको गुरुयोजना बनाएर अगाडि बढाउँ र सिङ्गो प्रदेश सरकारले त्यसको नेतृत्व गरोस्। हामी साथमा साथ, हातमा हात उहाँलाई साथ सहयोग दिनेछौँ। यो वचनबद्धता पनि हामी सम्पूर्ण किराँत समुदायहरूको तर्फबाट व्यक्त गर्न चाहन्छु र यति कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूले आजको यो भ्रमणको उद्देश्य बारे र खुवालुङको बारेमा संक्षिप्तमा यहाँ विषय राखिसक्नु भएको छ र वास्तवमा यो खुवालुङको जब चर्चा परिचर्चा आएको छ र प्राविधिक रूपमा डुङ्गा चलाउनै नमिल्ने भएको कारणले गर्दा फुटाउनुपर्छ भन्ने मतहरू पनि थुप्रो सुनिराखिएको थियो। तर हामीले अघि विज्ञज्यूहरूबाट हामीले केही कुरा थाहा पाइसकेका छौँ। जिज्ञासा छ, यो म राख्नेछु। त्योभन्दा अगाडि प्रदेश प्रहरी प्रमुख ईश्वर बाबु कार्कीज्यू हुनुहुन्छ यहाँ, उहाँलाई म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण सुरक्षा निकायका कर्मचारी प्रमुखज्यूहरूलाई म स्वागत गर्छु। त्यस्तै प्रदेश मुख्यमन्त्री कार्यालयका सचिव कमल भट्टराईज्यूलाई पनि म स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्दै एकमुष्टमा सम्बोधन गरेको बुझिदिन हुन अनुरोध गर्दै अब म यो प्राविधिक रूपमा यो ढुङ्गा खुवालुङ फुटाउनै पर्छ कि यो त्यतिकै यसलाई विकल्पको रूपमा पनि हामीले यो के अरे जलयात्रा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा जिज्ञासा छ संसारभर र यो विषयमा आफ्नो जसले यो सर्वे गरेर राख्नु भएको छ, हेर्नु भएको छ, यहाँ डोर्वे इन्टरनेसनलका विज्ञ विपुल राज पाण्डेज्यूलाई म संक्षिप्तमा यसको बारेमा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। हामीले डिसेम्बरमा एउटा सानो सर्वे गरेका थियौँ। यो चाहिँ नि खासमा कोशीको कटानको बारेबाट सुरु भएर इनल्यान्ड वाटरवे पनि हेर्ने भनेर हामीले चाहिँ एउटा सानो सर्वे के हो भने च्यानल गरेर वान लाइन च्यानल बनाएर इस्टाब्लिस गरेर हामीले चाहिँ नि हामी इनल्यान्ड वाटरवेबाट जहाजहरू चाहिँ नि दोलाल घाटसम्म पुर्याउन सक्छौँ कि सक्दैनौँ भनेर हामीले अध्ययन सुरु गरेको हो। त्यो बेलामा के भयो भने हामी चाहिँ नि जहिले पनि यो अध्ययन गर्दाखेरि हामी सेन्टर, खोलाको सबैभन्दा सेन्टर लाइनबाट सर्वे गर्छौँ, किनभने सबैभन्दा गहिराइ सेन्टर लाइनमा हुन्छ भनेर हामीले सेन्टर लाइन लिएर हामी अगाडि बढेका थियौँ। र बिचमा चाहिँ नि हामीले एउटा ठुलो ढुङ्गा देख्यौँ र हामीले चाहिँ नि त्यसको बारेमा एउटा राय मागेको थियौँ, यसको लागि के हो, के गर्न सकिन्छ भनेर एउटा राय मागेका थियौँ। त्यति मात्रै हो, त्योभन्दा फुटाउनु पर्ने, यसलाई फुट्नै पर्छ भन्ने चाहिँ नि कहिले पनि प्रस्थान हामीले कहिले पनि राखेका छैनौँ। हामी चाहिँ नि के भने दाहिनेबाट भएन भने, बिचबाट भएन भने दाहिने देब्रे दुवैतिरबाट हामी जान सक्छौँ जहाज लिएर। हामीले त एउटा च्यानल बनाउने हो, त्यो च्यानल बनाउनलाई हामीले सर्वे फेरि गर्छौँ। फेरि गरिकन हामीले दाहिने या देब्रे कुन चाहिँ नि सबैभन्दा प्रयोगशाली जहाजहरू जान सक्ने त्यो राखेर हामी अर्को सर्वे गर्छौँ। र खुवालुङलाई चाहिँ नि हामीले एउटा दुवैतिर 5 मिटर छोडेर त्यसलाई चाहिँ बोएन्सी मार्कर भनेर राख्छौँ। बोएन्सी मार्कर भनेर के हुन्छ भने त्यहाँबाट चाहिँ जहाज जानु पाउँदैन। त्यो दुवैतिर राखेपछि जहाज त्यसको 5 मिटरको या पारीबाट या वारीबाट बोट जाने गरिकन हामी त्यो मार्किङ गरिदिन्छौँ। त्यो भयो भने पछि गएर त्यसको विवाद नहोला, त्यो आशा राख्छौँ हामीले। र अहिलेको स्थितिमा हामी फेरि अब यो सबै ऊ भएपछि फेरि सर्वे सुरु गर्छौँ र त्यो सर्वे आएपछि हामी यहाँहरूलाई सबैलाई त्यसको बारे डिटेलमा रिपोर्ट पेस गरिकन अगाडि बढ्न सकिन्छ। हामी
विज्ञज्यूहरूको तर्फबाट जसले सर्वेको नेतृत्व गरिराख्नु भएको छ, धेरै समुदायमा अन्यल छ यो नफुटाइ हुँदैन भन्ने कुरा, तर वास्तवमा यो आधिकारिक रूपमा कुनै निकायबाट नआएको भन्ने कुरा पनि हामी लगभग स्पष्ट भइसकेका छौँ। र यसको विकल्प भनेको अरू खोज्नुपर्ने अवस्था पनि छैन रहेछ। यो ढुङ्गा जुन खुवालुङ बिचमा छ यसको दायाँ बायाँबाट नै अहिले चाहिँ जलयात्रा गराउन सकिने भन्ने स्पष्ट भइसकेको अवस्था छ। र खुवालुङको संरक्षण र प्रवर्धनको लागि किराँत र यायोक्खा र १ नं.प्रदेश सरकारको तर्फबाट आयोजित यो संयुक्त अध्ययन अवलोकन भ्रमणमा विभिन्न तह तबका र क्षेत्रबाट आउनुभएको छ। विभिन्न जिल्लाका सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, विभिन्न संस्कृतिकर्मी हुनुहुन्छ, टाढो टाढोबाट आउनुभएको छ। यहाँहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो खुवालुङको बारेमा जब यो चर्चा चल्यो, त्यसपछि खुवालुङ बचाउ अभियान सङ्घर्ष समिति जो यहाँ संयोजक हुनुहुन्छ बलराम राई लगायतको टिमले पनि धेरै काम गर्नुभएको छ, मुख्यमन्त्रीज्यूसँग भेट्नुभएको छ र किराँत यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट पनि मुख्यमन्त्रीज्यूलाई यो विषय के हो त भनेर हामीले उहाँलाई ध्यानाकर्षणसहित भेट गरेका छौँ। फेरि पनि आम जनसमुदायमा चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्ने आवाज उठिराखेको सन्दर्भमा आजका यस अध्ययन अवलोकन भ्रमणका माननीय मुख्यमन्त्री, प्रदेश सरकारका १ नम्बर प्रदेश सरकारका प्रमुख माननीय शेरधन राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन अनुरोध गर्दै र यसपछि कार्यक्रम पनि सकिने अनौपचारिक कार्यक्रम भएको हुनाले त्यसपछि हामी कुशल ढङ्गले आफ्नो यात्रा पुरा गरौँ र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्दै म यो माइक्रोफोन मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
तपाईँलाई त खुवालुङ जस्तै
आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, मान्य सदस्य ज्यूहरू, प्रदेश योजना आयोगका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका प्रमुख मेयर साहब, यसै गरी प्रदेश सरकार मुख्यमन्त्री कार्यालयका ज्यू, प्रदेश लगानी प्राधिकरणका कार्यकारी प्रमुख, हाम्रो विज्ञको रूपमा यहाँ उपस्थित विकल सर र विभिन्न धनकुटा, भोजपुर, सुनसरी, उदयपुर र मोरङ जिल्लाबाट आउनुभएका प्रमुख जिल्ला अधिकारीहरू, हाम्रो प्रदेश प्रहरी प्रमुख डिआइजी साहब, अन्य सुरक्षा निकायका प्रमुखहरू र आज यस भिजिटमा किरात राई यायोक्खा सिंह यहाँ उपस्थित छ। किरात राई यायोक्खाका केन्द्रीय अध्यक्ष, महासचिव, अन्य पदाधिकारी एवं सदस्यज्यूहरू, सञ्चारकर्मी साथीहरू, अन्य सरोकारवाला सबै मित्रहरू र उपस्थित सम्पूर्ण यता धनकुटातर्फ, उदयपुरतर्फ र भोजपुरतर्फका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो खुवालुङ क्षेत्रको यो भिजिट, यसको अवलोकन प्रत्यक्ष रूपमा हामीले गरेका छौँ। हामी यस रूपमा यहाँ उपस्थित भएका छौँ। यो खुवालुङले वास्तवमा यति बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा पाइराखेको छ। किराँत समुदायहरूको एउटा संस्कृतिसँग, आस्थासँग जोडिएको कुरा आज सर्वत्र सबैतिर आज आइराखेको छ र त्यसले सबैको ध्यान आकृष्ट पनि गरिराखेको छ। हामी पनि धेरै कुराहरू जो डेलिगेसनको माध्यमबाट विभिन्न सञ्चार माध्यमहरूको तर्फबाट आएका कुराहरूलाई ध्यानमा राखेर ती कुराहरूबाट हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएर हामी जिम्मेवार पूर्ण ढङ्गबाट नै आज हामी सबै यति महत्त्वपूर्ण व्यक्तित्वहरूसहित यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि हामी एउटा विकास र समृद्धिको एउटा साझा आकाङ्क्षा र लक्ष्य बोकेर यति बेला अगाडि बढिराखेका छौँ। लामो समयदेखिको हाम्रो चाहिँ सपना आकाङ्क्षा पुरा गर्ने एउटा अभियानमा त्यो बाटोमा सरिक भइराखेका छौँ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहरहरूको संरक्षण गर्दै ती ठाउँहरूलाई पर्यटनसँग जोडेर धार्मिक सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्दै होस् वा अन्य हिसाबले कसरी हामीले समृद्धि ल्याउन सकिन्छ, कसरी विकास चाहिँ सम्भव छ र जनताहरूको जनजीवनलाई कसरी हामीले उकास्न सकिन्छ, यस हिसाबले सबै कुराहरूको अध्ययन गर्ने काम हामीले गरिराखेका छौँ। यही सिलसिलामा यो सप्तकोशी नदी हाम्रो मतलब देशको एउटा समृद्धिको एउटा महत्त्वपूर्ण आधार हुन सक्दछ। हामीले यस हिसाबबाट यस क्षेत्रको अध्ययन किन नगर्ने, यसको सम्भाव्यताका अनेक मतलब चाहिँ बहुआयामिक पक्षहरूको अध्ययन किन नगर्ने, यहाँ के के क्षेत्रहरू छन्, आज खुवालुङ पत्ता लागेको छ। यस्तै मतलब चाहिँ अन्य धार्मिक सांस्कृतिक सम्पदाहरू त्यस्ता खालका चाहिँ धरोहरहरू अनि थुप्रै यो मतलब सप्तकोशीका यी विभिन्न नदीहरूसँग जोडिएर ती त्यस्ता ठाउँहरू चाहिँ हुन सक्दछन्। ती ठाउँहरूको कसरी संरक्षण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ र हामीले यस ठाउँमा कसरी जल यातायात सञ्चालन गर्न सकिन्छ, हामीले वास्तवमै दोलालघाटसम्मको अध्ययन किन नगर्ने, हामीले अरुणतर्फ किमाथाङ्गासम्मको जल यातायातको सम्भावनाको बारेमा किन हामीले अध्ययन नगर्ने। प्रदेश सरकार बनेदेखि नै हामीले यस क्षेत्रको, यस मतलब चाहिँ नदीको र यस नदीमा जल यातायात सञ्चालन गर्ने कुराको अध्ययन गर्ने कुरालाई हामीले प्राथमिकताका साथमा हामीले उठाउँदै आएका थियौँ, हामीले बोल्दै आएका थियौँ। त्यही सिलसिलामा अघि नै हाम्रो विकल्प पाण्डे सरले बताइसक्नुभयो, प्रारम्भिक तहको सर्वेक्षण भएको हो। हामीले सङ्घीय सरकारले एउटा जल यातायात कार्यालय पनि खोलिसकेको छ, हाम्रो बिचमा कुरा चाहिँ भइराखेको छ। यस क्षेत्रको विस्तृत अध्ययन गरेर हामीले नियमित रूपमा जल यातायात किन सञ्चालन नगर्ने, किन यस ठाउँको चाहिँ विकास नगर्ने, यो हिसाबबाट हामीले पहिलो चरणमा प्रारम्भिक तहको एउटा अध्ययनको कार्य भएको कुरा अघि नै विज्ञले राखिसक्नु भएको छ। तर हाम्रो तहमा न सङ्घमा न प्रदेशमा न काहीँ कतै सरकारी तहमा यो ढुङ्गाको विषयमा अहिलेसम्म आजको मितिसम्म कुनै पनि औपचारिक छलफल र निर्णय केही पनि भएको छैन। तर प्रचार विभिन्न सामाजिक सञ्जालहरू हेर्दाखेरि हेर्नै नसकिने खालका प्रदेश सरकारले, सङ्घीय सरकारले यो खुवालुङलाई आजै तोड्न लाग्यो, आजै मतलब फोड्न लाग्यो भन्ने जस्ता कुराहरूको प्रचार पनि व्यापक भइराखेको कुरा हामीले पाइराखेका छौँ। यो वास्तवमा सत्य कुरा होइन। सत्य कुरा प्रारम्भिक अध्ययन भएको हो, त्यसपछि खुवालुङको मतलब चाहिँ कुरा आएको छ। अब यसको संरक्षण कसरी गर्न सकिन्छ? हामीले वास्तवमा आज प्राविधिक हाम्रो विज्ञहरूलाई लिएर आउनुको तात्पर्य नै हामीले प्रत्यक्ष रूपमा अध्ययन गर्ने, सबै सरोकारवाला सबैको चाहिँ सहभागितामा, हामी सबैको उपस्थितिमा हामीले सम्बन्धित मतलब चाहिँ स्थलको अध्ययन गरेर, अवलोकन गरेर, प्राविधिक हिसाबले के के सम्भावनाहरू छन् भन्ने कुराको यकिन गरेर कसरी यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरातर्फ अगाडि बढ्नको लागि नै हामी आज उपस्थित भएका हौँ। त्यसैले खुवालुङको बारेमा औपचारिक रूपमा छलफल नभएको र यसलाई फुटाउने, यसलाई टुटाउने, यसलाई तोड्ने भन्ने कुरा काहीँ कतै नभएको कुरा म सर्वप्रथम यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज विज्ञले भनि नै सक्नुभयो कि दुवैतर्फ जाँचहरू सञ्चालन गर्न मिल्ने गरिकन वारी र पारी यसलाई मिलाउन सकिन्छ र यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरा आइसकेपछि मलाई लाग्छ कि अब यहाँ विवादको विषय केही पनि छैन। हामीले यसको संरक्षण गर्नै पर्छ। हाम्रो प्रदेशको समृद्धिमा, देशको समृद्धिमा यसलाई हामीले जोड्नै पर्छ र यस ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा केन्द्रको रूपमा हामीले विकास गर्नै पर्छ। अब त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। अब छलफल त्यहाँ हामीले केन्द्रित गर्नुपर्छ र हामीले कसरी अन्य कुराहरूको समेत अझ अध्ययन गर्ने त्यसतर्फ अब हाम्रो ध्यान जानुपर्छ र सबै दाजुभाइ दिदीबहिनीहरूले त्यस कुरामा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ कि यस ठाउँलाई कसरी विकास गर्न सकिन्छ, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अन्य हाम्रा सम्पदाहरू के के छन्, त्यस्ता महत्त्वपूर्ण धरोहरहरू के के छन्, त्यसको अझ खोजी कार्य गर्दै त्यसलाई संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा अब हामी अगाडि बढ्नुपर्छ। त्यसैले छिट्टै नै यस ठाउँको एउटा विस्तृत अध्ययन गरेर हामी जल यातायातको सञ्चालनको त हामी गर्छौँ नै, त्यस क्रममा अब्स्टाकलहरू आउँछन्, त्यो छन् नै, तिनलाई कसरी मतलब हटाउने, तिनलाई कसरी मतलब त्यो अवरोधहरूलाई पन्छाउने भन्ने कुरा विभिन्न ठाउँमा आउँछ नै। तर मलाई लाग्छ खुवालुङ एउटा त्यस्तो मतलब चाहिँ एउटा ढुङ्गा जसको हामीले संरक्षण गर्नै पर्ने, जसलाई एउटा मतलब चाहिँ राईहरूको मात्रै होइन, किराँतहरूको मात्रै होइन, विश्वभरिका मान्छेहरूको एउटा आस्थाको केन्द्रको रूपमा यसलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, यो हिसाबले यो ढुङ्गाको संरक्षण गर्दै यस ठाउँको एउटा समग्र विकासको निम्ति हामीले एउटा छुट्टै अध्ययन गरेर त्यसको गुरु योजना तयार गरेर आगामी दिनहरूमा सङ्घीय सरकारसँग, स्थानीय सरकारहरूसँग समन्वय गरेर, साझेदारी गरेर, निजी क्षेत्रसँग समेत साझेदारी गरेर अन्य मतलब चाहिँ लगानीहरू कसरी आकर्षित गर्न सकिन्छ, लगानीहरू भित्र्याएर यस ठाउँको चाहिँ एउटा बृहत एउटा विकासको चाहिँ एउटा योजना हामीले आगामी दिनहरूमा अगाडि बढाउनुपर्छ। यसका लागि प्रदेश सरकारले त्यसको चाहिँ अगुवाई गर्नेछ। यो पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र कुनै पनि प्रकारको चाहिँ भ्रममा, कुनै पनि त्यस्तो खालका भ्रामक मतलब चाहिँ कुराहरूमा नरहनको निम्ति र गलत प्रचारहरूमा नपर्नको निम्ति र नगर्नको निम्ति समेत म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु।